सबैजना साथीहरूलाई फेरि पनि मेरो जय मसीह। तपाईहरुको बीचमा आज फेरि पनि नेपाली बाइबल स्टडीमा बाइबलको विषय लिएर तपाईहरुको बीचमा उपस्थित भएको छु। यो बाइबल भनेको के हो र बाइबलको लेखक को हुनुहुन्छ, यसको बारेमा आज तपाई र मैले चर्चा गरेर हेर्नेछौँ। आउनु सबभन्दा पहिला बाइबलको बारेमा हामी बाइबल भनेको के हो भन्ने बारेमा हेर्नेछौँ। बाइबल भन्ने शब्द ग्रिक भाषाको बिबिलोस भन्ने शब्दबाट आएको हो र यसको अर्थ हुन्छ बन्दल गरिएको एक मुष्ट बनाएको किताब, जो 66वटा किताबहरूको यो बन्दल जसलाई हामी बाइबल भन्ने गर्छौँ। र यो बाइबल सामान्य उत्तरमा तपाई र मैले यसैलाई नै बाइबल भन्ने गर्छौँ। अब तपाई र मैले बुझ्नुपर्ने यसबाटको मुख्य अनि गहिरो कुराहरू के छ भने, बाइबल यस्तो किताब हो जो मानव इतिहासको सच्चाइ बताउने एकमात्र किताब। मानव इतिहासको सच्चाइ के हो त? तपाई र मेरो व्यक्तिगत र पर्सनल जीवनमा तपाई कहाँबाट आउनुभयो र तपाई किन आउनुभयो र तपाई यहाँबाट कहाँ जाँदै हुनुहुन्छ भन्ने व्यक्तिगत जीवनको सच्चाइ बताउने किताब बाइबल हो। यसले तपाई र मलाई मेरो जीवनको बारेमा विस्तृत रूपमा जानकारी गर्ने एउटा किताब हो। यति मात्र नभएर सारा सृष्टिको वर्णन गरिएको किताब हो, जसमा सबै कुराहरू कसरी बनाए, कसरी सृष्टि भए भन्ने कुराहरू यसमा लेखेर दिइएको छ। यो पढ्नेहरूले सृष्टिको बारेमा ज्ञान राख्छन्, उनीहरू आफ्नो व्यक्तिगत जीवनमा बुद्धिमानी बन्छन् र यसलाई विश्वास गर्नेहरू वर्तमान जीवनमा सुरक्षा पाएको अनुभूति गर्छन् र यस वचनको अनुसार चल्ने र आज्ञाकारी हुनेहरूलाई परमेश्वरको अगाडि पवित्र जीवन बनाउने एकमात्र किताब बाइबल हो। यसैकारण हामी सबैले यो बाइबल के हो भन्ने कुरामा यसरी अगाडि बुझ्दै जाने क्रममा फेरि पनि यसमा तपाई र मेरो सत्यतालाई अझै तपाई र मैले बुझ्ने कोसिस गर्यौँ भने शारीरिक जीवनमा शान्ति अनि मृत्युपछि आशा दिने परमेश्वरको एउटा प्रेम पत्र हो भन्ने पनि हामी गर्छौँ। यसले तपाई र मेरो जीवन जिउन सिकाउने र यसले अर्ती दिने, सच्याउने र धार्मिकतामा तालिम दिने एउटा मात्र किताब बाइबल हो। शरीरको मृत्युपछि साँचो ज्ञान दिने एकमात्र किताब हो जो तपाई र मेरो जीवनलाई यसले सत्यतामा दोहोऱ्याउँछ। जस्तै कि मानिसको मृत्युपछि इन्साफ, न्याय, त्यसपछि अनन्त जीवन र अनन्त दण्ड छ भन्ने कुराहरू यो बाइबलको किताबले तपाई र मलाई सिकाएको हुन्छ। र यो अनुसार तपाई र म बाइबल के हो भन्ने विषयमा तपाई र मैले यो बाइबल यो कुराहरू तपाई र मैले यस्तो छ भन्ने कुरा तपाई र मैले बुझ्न सक्छौँ, जुन कुरा हामी वचनको केही प्रमाणहरूबाट हेर्न सक्छौँ। सबसे पहिला हेब्रू 9:27 तपाई र मैले पढ्यौँ भने, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ भनेर लेखिएको छ। हामीले गरेको हरेक काम असल होस् या खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ भनेर उपदेशक 12:14 लेखिएको छ। यसै कारण हामी सबैको जीवनलाई कसरी हामी मृत्यु पारी के हुँदैछ भन्ने कुरा तपाई र मलाई यो बाइबलले बताएको कुरा हामी पाउँछौँ। यति मात्र होइन, हामी सबै अझ 2 कोरिन्थी 5:10 पदमा हामीले पढ्यौँ भने हामी सबै ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम असल वा खराबको प्रतिफल पाउनेछ भनेर हामीले पढ्छौँ। यसकारण तपाई र मेरो जीवनलाई सही र सत्य बाटोमा कसरी कहाँ जाँदैछ भन्ने कुराको ज्ञान दिने बाइबल यो हो भन्ने कुरा तपाई र मैले बुझ्न सकौँ। यसकारण येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको एउटा वचन हामीले पढ्नेछौँ, जहाँ यूहन्नाको किताब 5 अध्यायको 24 पदमा लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ र त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि जीवनमा प्रवेश गरेको छ भन्ने कुरा तपाई र मैले यो वचनको खण्डहरूबाट यी कुराहरू बुझ्न सकौँ कि बाइबल यो चिज हो जसले तपाई र मेरो जीवनको वास्तविकतालाई देखाउने काम गर्दछ। यसकारण तपाईको व्यक्तिगत जीवनमा आफैले आफैलाई केही प्रश्नहरू गर्नेछौँ। के तपाईले बाइबलका वचनहरू 100% विश्वास गर्न सक्नुहुन्छ? यदि हामीले विश्वास गरेका छौँ भने के तपाईँ यो विश्वास अनुसारको जीवन आज्ञाकारी भएर प्रतिज्ञा गरेको त्यो अनन्त जीवनमा हामी के त्यो जीवन प्राप्त गर्न सक्छौँ? यो कुरा तपाईँ र मैले आफैमा हामी यो वचनलाई विश्वास गर्नेहरूले जाँच्नेछौँ र हामी सबैलाई यो बुझ्नको निम्ति ज्ञान अनि समझ मिल्न सकोस्।